चुरिया माईकी
जय।
Welcome to चुरिया माई भ्लग। हामी आज तिनजना छौँ, दिविन छ, बुवा अनि म छु। प्रसादी लिने कार्यक्रम भइरहेछ। सो अब हामी प्रसादी लिएर माथि चुरिया माई दर्शन गर्न जान्छौँ। ओ भाइ, हाई भन्दै नि त, निन्द्रामा छस् क्या? आजकल हाम्रो मन्दिर दर्शन कार्यक्रम धेरै नै भइरहेछ होइन भाइ? हामी आजकल एकदमै भगवान्लाई सम्झिँदै हिँडिरहेछौँ। हेटौँडाको सबै प्राय भगवान्हरू भ्याइसक्यौँ होइन। सो कस्तो रमाइलो भइरहेछ है?
भइरहेको।
है, मजा आउने है सबै मठ मन्दिर घुम्दाखेरि। सो आज चाहिँ हामी चुरिया माई आएको छौँ। एकदमै पपुलर ठाउँ हो यो चाहिँ होइन। एकदमै भगवान्प्रति आस्था राख्ने मान्छेहरूलाई चाहिँ चुरिया माई भनेको एकदमै साक्षात भनौँ न स्थान हो। सो रमाइलो छ यहाँ, अहिले एकदमै व्यवस्थित पनि भएको छ। सो आज चाहिँ हामी चुरिया माई दर्शन गर्दैछौँ। बुवा उहाँ फुल टिप्दै होइछ नि त, आफैले टिपेको फुल चढाउने भनेर बुवाले टिप्दै होइछ नि त। टिप्छ बुवा फुल?
टिपेँ। फुल नेचुरल रहेछ यहाँ, मजाले फुल टिपेँ। माथि गएर दर्शन गरेँ।
चुरिया माईकी मलाई याद छ पहिला चाहिँ हामी सानोमा हुँदाखेरि गाडीमा चाहिँ आउँथ्यो, हामी हुडमा चढेर चुरिया माईकी जय भन्दै भाकलहरू हुन्थ्यो है, बोका चढाउन आउँथ्यौँ।
जय।
सो त्यो मेमोरी रिकल भयो है। एकदमै भिड हुन्छ यहाँनिर यो भाकल चढाउने टाइममा, दसैँ तिहारको टाइम भनौँ न, दसैँको टाइममा चाहिँ, दसैँमा कुन टाइममा हुन्छ बुवा यहाँ त्यो भाकलहरू चढाउने?
के अरे अष्टमी
अष्टमीको दिन हो क्या, अष्टमीको दिन हुन्छ।
नवमी, अष्टमी नवमी।
एकदमै रमाइलो हुन्छ यो ठाउँ है। सो यहाँ यति भिडभाड हुन्छ, हिँड्ने ठाउँ पनि हुँदैन। आज चाहिँ मङ्गलबारको दिन हो, खाली खाली छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सो आज मङ्गलबारको दिन गणेशजीलाई भेट गर्न पाउँदा त आजको दिन साह्रै नै शुभ रहने भयो है। यो चाहिँ चुरिया माई परिसर भयो। यो चाहिँ मेन चुरिया माईको भगवान स्थान भएको ठाउँ भयो।
Dandelion into the wind you go. Won't you let my darling know that I'm in a field of dandelions, wishing on everyone that you'd be mine. And I see forever in your eyes. I feel okay when I see you smile. Smile. Wishing on dandelions all of the time, praying to God that one day you'll be mine.
चुरिया माईको पनि दर्शन भयो फाइनली। भाइ कस्तो भयो त? एकदमै रमाइलो भयो है, एकदम राम्रोसँग दर्शन गर्न पाइयो। अब हामी यहाँबाट फर्किँदैछौँ। जय श्री चुरिया माईकी।
जय श्री चुरिया माईकी।
अब हामी चाहिँ चुरिया माई दर्शन गरेर फर्केको है। एकदमै रमाइलो भयो, एकदम राम्रोसँग दर्शन भयो खाली भएको कारणले। सो यही हो छोटो मिठो भ्लग। चुरिया माई एकदमै साक्षात देवी हुनुहुन्छ है। सो हेटौँडामा चुरिया माई दर्शन गर्न चाहिँ नछुट्नु होला, नभुल्नु होला। अब हामी यो दर्शन गरेर फर्क्यौँ। यही नै हो भ्लग, यही नै एन्ड गरेँ मैले है त। See you in another vlog. Take care. Goodbye.